हाई गरिदेऊ ओबेद।
हेलो, कहाँ गएको हामी? Church.
Happy new year भनिदेऊ।
ह्याप्पी न्यु इयर सबैलाई।
भोलि भेटौँ ल भनिदेऊ।
ल घुम्यो यस्तो होइन? आमामा दामी दामी दामी।
के बेसी बसहरू।
Good morning, happy new year सबैजनालाई। आज 1 जनवरी अनि हामी चाहिँ आज चर्च गइराखेको छौँ।
ला ओबेदको हेर न।
चर्चमा हाम्रो फेलोसिप छ। 1 जनवरीको फेलोसिप आज हुनेछ हाम्रो चर्चमा। अनि साथै हाम्रो चर्चमा पिकनिक पनि हुनेछ। यदि तपाईँ हाम्रो भ्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु हुन भनी अनुरोध गर्दछु।
ह्याप्पी न्यु इयर सबैजनालाई। तपाईँको यो 2025 को वर्ष चाहिँ एकदमै राम्रो बितेको होस् होइन, अनि सबै कुराबाट असल नै भएको होस्, अनि तपाईँहरूलाई गुड हेल्थ अनि सबै कुरा राम्रो कुराको कामना गर्दछु। धन्यवाद।
र अहिले हामी चर्च जाँदैछौँ। यो चाहिँ हाम्रो चर्च हो। अनि आज चाहिँ हाम्रो सेवा छ यहाँनिर, प्लस हाम्रो पिकनिक पनि छ आज। आउनुहोस्, म तपाईँहरूलाई आजको सबै कुरा देखाउनेछु। ल
हजुर
सबैजनालाई ह्याप्पी न्यु इयर।
खोइ अस्ति मैले भनेको फोटोहरू तिमीहरूले खिचेको छैन?
खिचेको छ।
निकाल्नु पर्छ है त्यो।
आज साग र सुँगुरको मासु खानुपर्छ। आन्टीहरूले काम गर्नुहुँदो रहेछ। Happy new year aunty, happy new year aunty.
Happy new year सबैलाई।
आन्टीहरू अघि आएर काम पनि गर्नुहुँदो रहेछ।
के
Happy new year.
Happy new year.
चोचे
यसलाई चाहिँ भन्छ डोजर।
काम गर्दैछ।
यसमा चाहिँ यस्तो अलिक
सबै बनाउनु नि तपाईँ।
म र मार्था चाहिँ भर्खर आएको अनि भर्खर हामी बिहान उठेर सिधै
त्यो अहिले बोल्नु हुँदैन,
चर्च आएको अनि चर्चमा हामीले सिधै
खाऊ न, खाऊ खाऊ।
एट्याक गरिहालेको।
हामी झालमुडी बेचेर यत्रो भएको।
दामी, तर नुन अलिक कडा रहेछ नि।
कतिवटा हाल्नु?
होइन, त्यो प्रधानसँग बिहा भएर आन्टी, प्रधानसँग बिहा भएर बिर्सिनु भएको।
वा भनेको कुखुरा हो, चिप्पा भनेको यो भुत्ला हो नि।
अरे अरे आमाले अस्ति भने हाम्रो वार्षिक बनिँदैछ
बेसी ननिकाल्नु।
यो हो नि,
नयाँ सालमा।
निकालौँ न, निकालौँ।
आउनुहोस् है खानु सबैजना।
यो हो नि।
ह्याप्पी न्यु इयर सबैजनालाई। जय मसीह। अबको दिनहरू एकदम असल भएको सबैजनाको।
हेर्नु हुँदैछ। यो चाहिँ
कुखुराको
कुखुराको चिप्पा।
चिप्पा।
चिप्पा यसले चाहिँ सुपलाई दामी बनाउँछ।
हल्का तितो हुन्छ,
हल्का तितो हुन्छ, तर यो लगायो भने चाहिँ एकदम चिकन सुप चाहिँ दामी हुन्छ। तपाईँहरूले पनि हेर्नु होला।
मन पर्नेलाई चाहिँ दामी हुन्छ, मन नपर्नेलाई चाहिँ अब तितो लाग्छ।
हाम्रो एउटा ग्रुपले साग केलाउनु हुँदैछ, एकदम दामी।
साग केलाउँदैछ।
छ नि।
झालमुरी बनिँदैछ हाम्रो। बिचरा कुख्रा भनौँ न, भरे भुँडीमा बस्दा चाहिँ फेरि मजा आउँछ।
लु त्यो राख्नुहोस्।
चाहिँ हो अब वा नुहाउँदै गरेको।
हामी त काम गरेर पनि गएको। ए भाइ त
यति भन्नु भयो भिडियोमा आयो भयो।
काम गरेर गएको छ हो, अहिले भन्छ। त्यहाँदेखि भाँडाहरू निकाल्यो, धुयो।
र हाम्रो बिहानदेखि काम गर्ने दिदीले चाहिँ यहाँनिर आफ्नो डिटेल्स भन्नुहुँदैछ, के के काट्यो भनेर।
किनभने हाम्रो भाइहरूले गरेन भन्दैछ नि त, उनीहरू 11 बजी आएर हामी यहाँ बिहानै काटेर पनि गएर काम खतम गरेर पनि
यो हालिदिनु मुरै।
मैले आएर के के गरेँ भनिदिउँ।
गयो। के गरिस्?
मैले आएर चिकन बनाएँ,
एकछिन यो चलाउनुपर्छ ल मजाले। कसले केही गरेन, मैले गरेँ यहाँ काम।
साग लिएर आएँ, साग धनियाँ हो यो यिनीहरू लिएर आएँ।
कसले केही गरेन, मैले गरेको काम।
सबैले काम गर्नेहरू रहेछ।
बेसी चाहिँ मैले गरेँ।
हाम्रो चर्चमा चाहिँ यस्तो हुन्छ। तपाईँहरूको चर्चतिर कस्तो छ?
सबै कामकारीहरू।
हाम्रो चाहिँ सबै काम गर्नेहरू छ है यहाँनिर हेर्नुपर्छ।
ए धनियाँ माग्दै
ल यस्तो छ हाम्रो चर्चमा।
नुनहरू ठिकै छ। त्यस्तो गर्नु न।
र भर्खर यस खोस्सामार हुँदैछ।
ल त यो टमाटर काटिहाल। प्लास्टिकको यो कसो हेर, हेर्नु टमाटर जस्तो।
राम्री राम्री दिदीहरू आइपुग्यो आज।
जय मसीह।
एकदम जय मसीह, ह्याप्पी न्यु इयर।
ए
धन्यवाद हामीलाई सम्झेको लागि।
धन्यवाद धेरै धेरै
फर्स्ट जनवरीको सुसनको हातको खाइदिउँ, वर्षैभरि खानु पाउँछ है।
अँ नि हौ। अँ
मैले बनाएर दिनु पर्यो।
धन्यवाद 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 धन्यवाद।
ल है, हाम्रो सुसनले राम्रो भिडियो खिच्दैछ, भ्लग बनाउँदैछ।
हाम्रो चर्चका एकदम राम्री राम्री आन्टीहरू।
आन्टीहरूलाई सर्काउँदैछ सुसनले।
सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है।
सुसनको एकदम लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है सबैजनाले।
दामी
सबैजनाले।
झालमुरी एक नम्बर। तर यहाँ हाम्रो नानाले जतिको झालमुरी चाहिँ अहिलेसम्म कसले पनि बनाउँदैन है।
त्यो त अर्कै भएर बनाएको।
लु यहाँनिर भने चाहिँ हाम्रो मासु पाकिरहेको छ दामी।
हाम्रो मासु कहाँ सुँगुरको मासु हो।
यो मासुको पिस त मुखमा आँट्दैन जस्तो छ त्यो एउटा।
पहिला प्याज अलिकति हरियो खोर्सानी प्याज हल्का
ल है यो पकाएको अब छेत्री दाजुभाइ दिदीबहिनीहरूले हेर्नु हुँदैछ भने चाहिँ हामी सरी, दाजुहरूले हेर्नु हुँदैछ भने सरी होइन।
मासु लगायो त्यहाँ
छिचे नभनिदिनुहोस् भन।
त्यहाँबाट धनियाँ पाउडर मिठो भए पनि नभए पनि आर्टिस्टले
छिछि दूर दूर चाहिँ नगरिदिनुहोस्।
हामी त अब यस्तै खाने हो भन्नु नि।
पकाइदियो।
हामी त्यस्तै खाएर हुर्केको, सानैदेखि खाने आदत लागेको हामीलाई त। नघिनाइदिनुहोस् है, कमेन्ट चाहिँ नराम्रो कमेन्टहरू नगरिदिनुहोस्।
खानु मन लाग्यो भने बरु कन्ट्याक्ट गर्नुहोस्।
बात मारिरहेको छ
किचनमा खाना बनाउँदै
सबै आफ्नो आफ्नो धुनको बसिरहेको छ यहाँनिर। खै लड्छ आया हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भाइहरू केटाकेटीहरूको आफ्नै ग्रुपमा खेलिराखेको छ। लु नाचिदे नाचिँदैन।
गीत सुन्नु छैन, बुझ्नु छैन, अब हाल ल नाच।
भोलि पर्सि यो जेसिबी ड्राइभर हुन्छ अरे। घुम्यो
बेकाली बागानमा पहाडमै नाचिदिन्छु।
यस्तो होइन, छमछमी भयो। दामी दामी दामी।
दामी दामी दामी। आमामा दामी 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 अङ्कल दामी।
आजको परमेश्वर पिता, आज हामी न्यु इयरको फर्स्ट डेलाई परमेश्वर तपाईँ परमेश्वर नभएर हामीले प्रभु बिताउन पाइरहेका छौँ। प्रभु हामी जान्दछौँ प्रभु, धेरै मानिसहरूले प्रभु आफ्नो प्रकारले सेलिब्रेसनहरू गरिरहेका छौँ, तर परमेश्वर हामी पनि यति बेला तपाईँ परमेश्वरको भवनभित्र भएर तपाईँलाई आराधना गर्न मौका पाएका छौँ। प्रभु हामी धन्यको भन्दछौँ तपाईँलाई प्रभु।
हाम्रो 2025 को पहिलो सेवा पनि हाम्रो सक्यो। अब चाहिँ हामी खानाको लागि हामी जाँदैछौँ। मेन खाना आज हाम्रो चर्चमै छ। चर्चमा बनिएको छ, हाम्रो आन्टी अङ्कलहरूले बनाउनु भएको छ। र अब हामी खाना खानेछौँ। लु हाम्रो खाना सुरु भएको छ। हाम्रो फर्स्ट खाना थाप्ने दिदी।
Happy new year. कस्तो भोक लाग्यो।
ग्यासको पेसेन्ट ग्यास भइसक्यो, लाइनै छैन।
यहाँ हाम्रो दिदी चाहिँ ग्यासको के पो भन्छ,
ग्यासको प्रोड्युसर।
मैले केही भन्नु परेन, नानाले भनिदिइहाल्यो। यहाँनिर तपाईँले हेर्नुहुँदैछ खतरा युट्युबर। अहिले फिलहालको एकदम टपमा छ, यो ट्रेन्डिङमा छ है यो। आन्टीहरूले मिस्टी बाँडिराख्नु भएको छ।
दुईटा अझै छ।
यो चाहिँ बस्तीको कुखुरा आन्टी,
बस्तीको एकदम यो चाहिँ
लोकल चिकन।
दामी। केटाकेटीको ग्रुप चाहिँ यहाँनिर खाँदो रहेछ।
बोनस पाइरहेको छ आज चामल। पिकनिकको न्यु इयरको बोनस पाइरहेको छ।
र यहाँनिर हाम्रो एकदम हाम्रो चर्चको वृद्ध आमाहरू हुनुहुन्छ।
जस्तो सुकै छोटो मिठो जस्तो सुकै प्रोग्राम किन नहोस् क्यामेराको साथमा अन्त लक्की पर्सन होइन।
एकदम।
हाम्रो प्रार्थना खेर भएन नि। हजुर यहाँ छ
अलिकति भइहाल्छ त एक साइडमा।
किन अलिकति बेसी नै खानु नि?
भक्कु होइन ल, कम्ती एक साइडमा हाल्ने ल। हाल अलिकति, बस बस बस।
ल खाइदिउँ है अङ्कल, तपाईँहरूले बनाउनु भएको। एकदम दामी बनाउनु भएको रहेछ हौ हाम्रो अङ्कलहरूले। साग र सुँगुरको मासु चाहिँ एकदम दामी छ। विशाल काका जानुभएको?
त कति बेला त कति बेला जानु?
के लगेर जानुभएको? हामी त अहिले एकछिन घुम्नु जाने।
घुमेर आऊ ल। लु सबैलाई जय मसीह। कसको? खोइ मलाई दिएको।
के भयो?
आज त हाम्रो अर्चनाको त रूप त अर्कै देखेँ त मैले, दिनभरि नाचे त आज।
क्रिसमसमा नाचेको थिएन नि त।
चिया दामी बनाउनु भएको रहेछ नुनको।
धन्यवाद, आशिष पाओ।
निकोलस बिस्तारी।
वा हो खोला, खोला जाने हो।
खोला जाने? खतरा खतरा मान्छे खोला जान्छु भन्दैछ।
त्यो मान्छेहरू लड्छ भनेर के भयो?
अहिले चाहिँ हामी चेलखोला पिकनिक स्पट, गोरुबथान पिकनिक स्पटमा हामी आएका छौँ। यसो मान्छेहरू हेर्नु, मान्छेहरू इन्जोय गरेको हेर्नु। हाम्रो चर्चमा पिकनिक सकेको छ अनि अहिले चाहिँ हामी यहाँनिर के कस्तो छ भनेर एकछिन हेर्नुको लागि म, उदय, प्रकृति अनि मार्था अनि हाम्रो दुईवटा छोराहरूलाई लिएर एकछिन घुम्नको लागि हामी आएको छौँ। म तपाईँहरूलाई देखाउने छु के के हुँदैछ यहाँनिर, अनि तपाईँहरू हेरेर कस्तो छ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। ल ल, सबैजनाले यहाँनिरको दृश्यलाई हेर्न सक्नुहुन्छ। यहाँनिर भात दिँदो रहेछ यहाँ खाने। यहाँनिर बजेको गीतहरूले चाहिँ कपिराइट पनि कुन चाहिँ लगाउँ लगाउँ हुन्छ होला युट्युबलाई। हेभी गीतहरू बजिरहेछ, यता अर्कै गीत, उता अर्कै गीत, तपाईँले हेर्न सक्नुहुन्छ।
के बेसी आमामा, के बेसी बसहरू के बेसी आएको नि आज।
के हो, कसले किनिदियो नु? कसले किनिदिनु नु? काकाले? काकाले हो? काकाले। अब यहाँनिर यस्तो रहेछ, के के पाउँदो रहेछ हौ।
पर्छ होला नि।
अब यहाँनिर घुम्नु चाहिँ केटाकेटीहरूलाई चाहिँ यस्तो मजा आउँदै होला, जुन चाहिँ हामीले पनि अनुभव गरेको है। Let them enjoy. अनि हामीले त बिहा गरिहाल्यौँ हो, र पनि आफ्नो फ्यामिलीहरूसँग घुम्न चाहिँ मजा आउँदो रहेछ।
चाहिँ हाम्रो सक्यो आज 1 जनवरीको दिन।
यहाँ नै, यो यहाँ ल, यहाँ उफ गर, उफ गर, उफ गर न, उफ गर, छिटो उफ गर, उफ गर।
यहाँ चाहिँ उदय राईको भ्लग।
निकोलसले यहाँ धुरुक्कै पारिसकिसक्यो है, रुम सक्यो पैसा।
यसले धुरुक्कै पार्यो अरे।
चिकन मोमो चाहिँ दामी पाउँछ यहाँनिर, दामी छ चिकन मोमो। चिकन मोमो दामी छ।
मुकबाङ गर्नु।
दिपेनको होटलमा चिकन मोमो चाहिँ दामी पाउँछ।
यहाँ देखाउ न यहाँ।